ल खै यो चाहिँ बगरकोट एरिया ल, यो बगरकोट एरिया है यो। यता टक्क यस्तो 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 टक्क लागेको छु। बगरकोटको यो सेउते पुल हो। टक्क यतापट्टि चाहिँ धरान हो होइन। घाम पनि मजा लागिरहेछ टक्क तरिकाले यस्तै भइरहेछ। म चाहिँ यहाँ बसिरहेको छु, यहाँ छु है म। यो बगरकोट एरियामा पुगिरहेको छु होइन। के छ सानो भाइ? ल है, यो चाहिँ देउराली भन्छ है, बगरकोटको देउराली चोक है, पाथिभरा चोक भन्छ भने पाथिभरा चोक, पर्तिर देउराली चोक, बगरकोट एरिया यो एकदम चलेको चलेको ठाउँ धरानको बगरकोट एरिया भनेपछि तल्लो देउराली हो। बगरकोट एरिया भनेपछि पहिला ओभर चलेको ठाउँ हो, अझै पनि अब चलि नै रहेछ होइन। र पहिला फेमस थियो अहिले भन्दा पनि, तर जे होस् यो फेमसै रहनेछ बगरकोट। ल है, ओहो अब यो सेराको पुल त ओभर उकालो छ त हौ, यहाँ त तेल निस्किन्छ त यो उकालोमा त, यो उकालोमा त ओभर तेल निस्किन्छ। अनि पेल्नै पर्छ है, बिस्तारै बिस्तारै दिनै पर्यो। गाह्रो छ यो उकालो निकाल्नु, मेरो तोरीको तेल निस्किन्छ यहाँ। यो चाहिँ सेराको पुल है, सेरा खोलाको पुल है यो चाहिँ। हाम्रो हर्क साम्पाङको एरियामा हिँड्दैछु म भ्लग गर्दै। आज रात पर्यो, घरबाट पनि मार्न कि के हो, आउँदा आउँदै रात परिगयो। ल फेरि कच्ची आयो। साइकलमा त तेल निस्किहाल्छ नि यो, फेरि धेरै महँगोको साइकल पऱ्यो, सस्तोको भए त अब जस्तोमा पनि चढ्थ्यो होला, महँगोको साइकल पऱ्यो नि त यो, त्यही भएर अलिक समस्या छ। आमामा आमामा आमामा, हो हो ओहो ओहो हो, बस्नु त नहुने नै भयो नि त है। तर जे होस् एउटा फाइदा चाहिँ के छ भन्दाखेरि साइकलमा हिँडेपछि स्वास्थ्य चाहिँ राम्रो हुन्छ है। पेटको बोसो त कहाँ पुग्छ पुग्छ तपाईँको, पेटको बोसो त चिरचट्टै हो, चलक्कै लगाएर ल अलि उकालो उकालो मेरो चाहिँ हो गाह्रो भयो। यो चाहिँ तपाईँको खैरेनी भन्छ यहाँ चाहिँ। भएर मकैहरू कस्तो मजाले भइरहेछ है, मकैहरू हेर्नुहोस्। सानो भाइ के छ? हाई भन ल।
यो चाहिँ खैरेनी है, खैरेनी खैरेनी। हाम्रो गाह्रो छ यहाँ साइकल पेल्नु, ओभर गाह्रो छ।
मरिहाल्यो भने अलिकति उकालोमा भरेको तेल निस्किन्छ यहाँ त होइन, तोरेको तेल त भरेको देखिन्छ यहाँ। नमिठो तरिकाले तोरेको तेल त भरै देखिन्छ यहाँ तपाईँको मुखमा। खैरेनी यो चाहिँ रात परिसक्यो, घर कहिले पुग्ने, तनावै तनाव छ यहाँ, तनावै तनाव छ। रात परिसक्यो त। ओहो, यहाँ तल के पाकेको छ, यो गाउँ होला पक्कै पनि। कस्तो दामी यार, हाम्रोतिर मात्रै खैरेनी रहेछ। ल हेर्नुहोस् नि, अलिअलि देखिन्छ होला क्यामेरा। अब म जता फर्केको त्यति मात्रै हो, कुमुद जस्तो फर्किँदैन। गाउँ हो पक्कै पनि हो है। यहाँ तल पेल्दै पर्छ गाउँ, यहाँ बाइक आउँदैछ। ओहो, धुलोले त प्लित्तै बनाइहाल्यो।
त्रिवेणी चोक रहेछ यो। ल है, झन्डै झन्डा झन्डै झन्डा भएको अधेरी पुल आयो यहाँ। झन्डै झन्डा रहेछ नेपालको, झन्डै झन्डा पुलै भरे। आमामामा, झन्डै झन्डा जोस्, धेरै रमाइलो लाग्छ मलाई। हो, मामाहरू पनि बसिरहेको रहेछ। ल यहाँ मकै हेर्नुहोस् है, अलिअलि मात्रै दिन्छ, हातले छेल्यो। ओहो, अन्न बाली पाकेको देख्दाखेरि मन कस्तो होइन रमाइलो लाग्छ। के हो र, हाम्रो ठाउँ त खडेरी छ, खडेरी ठाउँ छ हजुर। यहाँनिर कस्तो रमाइलो छ, कस्तो रमाइलो। ओहो, भिडियो अलिकति लामो होला, केही छैन साथी हो। पर बुलेट आउँदै रहेछ। विभिन्न चोकहरू पार गर्दै जानुपर्छ है। मेरो गाउँ धरानबाट त निकै टाढो छ नि, टाढै हो नि यो होइन। सधैँ हिँड्नेलाई चाहिँ नजिकै हुन्छ हजुर, तर यो यस्तो तरिकाले त त्यति गर्ने हो नि साइकल त। हो हो, साइकल त गयो भने कस्तो खाल्डाखुल्डी रात परेको हो कि चस्माले हो कि देखिने गाह्रो भयो। तिर्खा पनि लागिरहेछ, भोक पनि लागिरहेछ। यहाँ ओभर बिजोग भइदियो। साइकल भ्लगिङ त गरौँ भन्ने हो, तर बिजोगै भइदियो नि त यहाँ। अब यहाँबाट म यहाँबाट उता गयो भने तपाईँको कच्ची निस्किन्छ। यहाँबाट म तल्लो पानमारी जान्छु। कस्तो अनसाइड बाटो आएँ, मार्छ है मलाई। यो चस्मा सेतो किन्ने बेला हो, ल गौर हेर्नुहोस्, चस्मा सेतो किन्ने बेला हो। बडा ल ठाउँहरू हेर्नुहोस् है, कस्तो बवाल छ यहाँ। यो चाहिँ पानमारी, पानमारी है, यस्तो डेन्जर छ, यस्तो बवाल छ हो पानमारी ठाउँ, यस्तो बवाल छ है। रात परेको, दिउँसो भएको बेलामा अझै बवाल हुन्थ्यो, रात परेर अलि बोरिङ भयो है। ल है म जाँदैछु है अब तल्लो पानमारीको लागि। यो चाहिँ माथिल्लो पानमारीबाट तल्लो पानमारी बस्तीको बाटो यो। स्कुटीमा ओह्रालोमा हिँड्नु त मजै हुन्छ, भरे चोकटी पुगेपछि अनि तेल निस्किन्छ, चोकटी पुगेपछि तेल निस्किगयो नि। अहिलेसम्म त ठिकै छ, केही छैन, मजै छ भनौँ न अहिलेसम्म त। ल है, मान्छेहरू आफ्नो आफ्नो गन्तव्यमा गइरहेछ, म चाहिँ यहाँ काम नपाएर भ्लग गर्दै हिँड्दैछु है। के गर्ने, यस्तै छ अब, बेरोजगार भएपछि टाइम पास त गर्नु पर्यो, घरमै बसेर त झन् ज्यान मात्रै बिग्रिन्छ, ज्यानलाई अलिकति कसरत त गर्नु पऱ्यो बिहान बेलुका। ल यो तल्लो पानबारा आयो, यो स्कुल डाँडा भन्छ यसलाई, तल्लो पानबारा स्कुल डाँडा। ल स्कुल डाँडा हो यो, ओहो ओहो, ल निस्क्यो स्कुल डाँडा यो, तल्लो पानबारा स्कुल डाँडा। अस्ति बोर्डिङ स्कुल, शिक्षा सन्देश बोर्डिङ स्कुल। अब यहाँ जे होस् चोक्टीसम्म ठिकै छ। यो पनि जे होस् धरान एरियै हो, पानबारी पनि धरान एरियै हो, सबै धरान एरिया सानो छ, ठुलो छ नि धरान एरिया। म जति पनि यहाँ भ्लगिङ गरेर हिँड्दैछु सबै हर्क साम्पाङको एरियामै हिँड्दैछु, नियर हर्क साम्पाङको एरियामै हिँड्दैछु है म। बोर्डिङ चोक पानबारा। यो टिप्परहरूले आँखा देख्दैन यस्तै छ यिनीहरूले, यो के खालको हो यो, बच्चा पनि मारिदिन्छ, गाह्रो छ यो। यो टिप्परहरू चाहिँ एकदम हरामी रोडको। जे होस् पहिलाको भन्दा एकदम राम्रो छ। मेरो घरैसम्म, घरदेखि उता केराबारी सबै पिचै पिच छ होइन। छतिवन चोक है यो, पानमारी छतिवन चोक। जे होस् पिचै पिच छ, तर मेरो घर पर पुग्नुभन्दा 10 मिनट अगाडिदेखि चाहिँ उकालो आउँछ, त्यहाँ चाहिँ अब तेल निस्किने नै हो होइन। म बुढी खोलासम्म भिडियो गर्छु, त्यहाँभन्दा उकालो चाहिँ अब गाह्रै छ, बोल्नु सकिँदैन होइन। पानमारी चोक है यो, आइपुग्यो है अब पानमारी चोक। यस्तोहरू हिँड्छ हो अब, अनि मर्ने भनेको यस्तो केटा आँखै नहेरी बाइक भेट्यो भनेर कुदाउँछ होइन। अलि बिस्तारै लाँदा पनि त पुगिन्छ नि, अलि बिस्तारै लाँदा पनि पुगिने त हो नि त होइन। साइकलको यो मोबाइलबाट भ्लग गर्ने चाहिँ म पहिलो होला होइन, कि अब अरू पनि छन् कि साइकलबाट मोबाइल छातीमा चेस्ट माउन्टबाट भ्लग गर्ने। अब अरू भ्लग गर्ने त कति हुनुहुन्छ हुनुहुन्छ होइन, तर मैले चाहिँ अहिलेसम्म यहाँ देखिनँ, त्यही भएर भनेको। बा छन् कि मै मात्रै छु भनेर चाहिँ अब मैले भन्नु मिल्दैन। यो चौकी डाँडा है, यो चाहिँ चौकी डाँडा, यहाँबाट चाहिँ ओह्रालो ओह्रालो छ, मजा छ अहिले, जोस मजै छ। ल है गइँदैछ है गइँदैछ। अब म जे होस् चोक्टी पुलबाट चाहिँ म मोबाइल अफ गर्छु। साथी हो, भिडियो दुःख गरेर बनाउँदैछु होइन। जे होस् तपाईँहरूलाई पनि यो ठाउँ यो ठाउँ भनेर हेर्नु मिल्ने, तपाईँहरू यही ठाउँको यही एरियाको हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले धरान बजारबाट, धरान सहरबाट चाहिँ यता पूर्व पानमारा हुँदै सतीसालेको यात्रामा छु होइन। तपाईँहरू यहाँ बिचको हुनुहुन्छ, धरानको हुनुहुन्छ, पानमाराको हुनुहुन्छ होइन, यहाँ कहीँको हुनुहुन्छ भने मलाई सपोर्ट गर्नु होला। म साइकलमा हिँड्छु, मेरो साइकल यही हो। अनि एउटा सेतो टोपी लगाएर छातीमा चाहिँ चेस्ट माउन्टमा मोबाइल तेर्सो बनाएर हिँड्छु। तपाईँले देख्नुभयो भने बोलाउन सक्नुहुन्छ है। अब यस्तै छ। म चाहिँ प्राय धरान, पानमारा, सतीसाले, डाँगी, केराबारी अनि इटहरी यही सेरोफेरोको भ्लग बनाउने उद्देश्यले नै अब पछाडि पछाडि सकिएछ भने अलि राम्रो खालको साइकल किनेर अलि टाढो टाढोको भ्लग पनि गर्दैछु म। अहिले चाहिँ म अब चोक्टी आइपुग्नु आँटेँ है, चोक्टी आइपुग्नु आँटेँ म। भ्लग गर्दै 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 चोक्टी आइपुगेँ। जे होस् एकदम यात्रा एकदम लामो भयो। चोक्टी आइपुग्यो। यो चाहिँ चोक्टी भन्छ। अब यहाँबाट उता चाहिँ मोरङ आयो है। अब यही हो, यहाँबाट उता चाहिँ मोरङ, यहाँबाट धरान पानमारा सक्यो, मोरङ आयो। अब चोक्टी उकालो, यहाँबाट चाहिँ मेरो घर जाने बाटो, यहाँ चोकबाट उकालो है, यसरी जानुपर्छ। डेन्जर छ, धेरै परिवर्तन भइसक्यो ठाउँहरू एकदमै परिवर्तन भइसक्यो है यहाँ। योभन्दा 16-17 वर्ष अगाडि म 16 वर्षको उमेरमा, 16-17 वर्षको उमेरमा यही ठाउँमा मजाले हिँडिन्थ्यो। तर त्यो बेला कच्ची रोड थियो, अहिले पिच भएको छ होइन। तपाईँले तल ड्रागन फ्रुट पनि देख्न सक्नुहुन्छ, ड्रागन फ्रुटै है, ड्रागन फ्रुट छ। अब यहाँ चोक्टी पुल, मेरो भ्लगको यात्रा चाहिँ अब यहीँसम्म नै। यहाँदेखि माथि चाहिँ म उकालो छ कि बोल्नु सक्दिनँ, उकालोमा स्यास्यारो फ्याँका भइन्छ होइन। यो बुढी खोला पुल है, यो चाहिँ बुढी खोला पुल है। धरानदेखि आएपछि पानमारी क्रस गरेपछि, चोक्टी क्रस गरेपछि यो बुढी खोला पुल आउँछ है। कुरो त्यो छ है, कुरो कहानीमा त्यो छ। ल म यहीँसम्म मात्रै भ्लग गर्छु। त्यहाँ पुरा पानी खानेसम्म पुग्नुपर्छ होला, पानी पिउनुपर्छ त्यहाँ। पानी छ त साँच्चै, मैले बिर्सिराखेको रहेछ है, पानी पिएर जानुपर्छ। अब मेरो गाउँ आएको है, अब साथी हो गाउँ आएको है अब है, गाउँ आइपुग्यो है भन्दा पनि अझै 5-7 मिनट लाग्छ उकालो साइकल चढ होइन। यहाँबाट सिधै उकालो छ। ल पानी आउँदैछ कि छैन, पानी आउँदैछ कि छैन, यहाँ पानी खानुपर्छ। पानी आउँदैछ चेक गर्छु म। ओखरा छ, पानी आउँदै रहेछ, म पानी पिउँछु है त।
हेलो साथीहरू, म चाहिँ घरमा लगभग आइपुगेँ।
साथीहरू, के छ होइन, आराम कुशलै हुनुहुन्छ होला यहाँको लाग्छ मलाई।
यहाँबाट अब 2-4 मिनट मात्रै लाग्छ माथि उकालो भएर मैले अब भिडियो खिचिनँ होइन।
म चाहिँ पानमारीबाट यहाँ आइपुगेँ होइन, धरानबाट हिँडेको तपाईँको अहिले बल्ल बल्ल पानमारीबाट है।
तपाईँलाई भिडियो कस्तो लाग्छ होइन, तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। भिडियो अलिकति लामो भयो, तपाईँले धैर्य गरेर हेर्नुभयो होइन, फेरि पनि तपाईँहरूले फुल वाच गर्नुहुनेछ अनि मलाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दै अब अर्को भिडियोमा भेटौँला।
घर पुग्नु आँटेको छु यता माथि यस्तै छ है, म चाहिँ केही छैन।
हस् त धन्यवाद, नेक्स्ट भिडियोमा भेटौँला।